म चाहिँ अहिले परिणा दिदीकोमा छु, चट्ट यहाँ खानु लागेँ खाना। दिदी अब म आइरहन्छु है,
भ्लग बनाइहालेको नि।
भ्लग त बनाउनु पर्ने नि। मेरो डेली भिडियो हेरिदिन्छ मेरो दिदीले, हेर्दिनँ दिदी आज।
हेर्छु त भाइको। ए किन नहेर्नु मेरो भाइको भिडियोलाई, मजाले खाऊ है।
हस् हस् नाना हस् हुन्छ, एकदम दामी छ खाना त।
मन पर्यो।
हेलो गाइज, गुड मर्निङ होइन। अहिले चाहिँ म गाईघाटमा छु, मेरो दिदी भेनाकोमा छु। अहिले चाहिँ म हिजो त्यस्तै काम परेर आएँ होइन। हिजो ट्रकमा आउनु पऱ्यो, ट्रक अलिकति समस्या थियो, बिग्रेको थियो कि, त्यही भएर चाहिँ आउनु परेको थियो। ट्रकमा आएँ अनि रातको त्यही 8:30तिर आएको थियो होला। त्यस पछाडि ग्यारेजमा गाडी छिराउँदा अलिकति लेट भयो। त्यस पछाडि अनि अहिले चाहिँ रातको 9 बजीतिर आएर सुतेँ। अनि म सुतेको बेड यही हो। यहाँ अब गाईघाटमा चाहिँ मच्छर लाग्न थाल्छ, अब लामखुट्टे लाग्न थाल्छ। अनि यहाँ यही बेडमा सुतियो। अनि बिहानै भेनाले उठेर तातो पानी बनाएर ल्याइदिनु भयो। अनि मम्मीको फोन आयो फेरि। म हिजो यही बेडमा सुतियो होइन। अहिले एकदम मच्छर लाग्नु थालेछ। अनि यो चाहिँ दिदी भेनाको एकदम बैठक कोठा के भन्छ नि होइन, एकदम बाहिर गेस्टहरू आउँदा बस्ने चट्ट सोफाहरू टक्क राख्नु भएको छ। अनि एकदम दामी छ होइन। अब बिहानको उ भएको छ, यता टिभी सिभी टक्क, यहाँ दराजहरू, अनि चट्ट यहाँ यस्तो छ दिदी भेनाजुकोमा होइन। अब म यसरी भ्लग नबनाएको पनि धेरै भइसकेको थियो। अब आजभोलि हाम्रो भाइहरूले बनाउँछ, जिनेस बोय रमाइलो कान्छाले आजभोलि धेरै भिडियो बनाउँछ भ्लगहरू होइन। भाइहरूलाई पनि मैले जिम्मा दिएको भ्लग बनाउने। आजभोलि चाहिँ म लगभग भ्लग त्यति धेरै बनाउँदिनँ नि त। अब त्यही मेरो बुढीको रेसिपी भिडियोहरू आउँछ, अनि त्यस पछाडि कुनै कमेडी भिडियोहरू आउँछ, त्यस्तै त्यस्तै कुनै कुनै बेला भिडियो मात्रै आउने हो। आजभोलि म त्यति धेरै भ्लग गर्दिनँ, मैले भाइहरूलाई जिम्मा दिएको छु। अब खासमा चाहिँ आज के गर्छु कसो गर्छु होइन, आज गाईघाटमा छु नि त, अनि भ्लग नबनाएको पनि धेरै भयो। अब मेरो युट्युब च्यानलमा म लगभग वाच टाइम पनि पुग्नु गाह्रो गाह्रो भइरहेछ, एकचोटि सपोर्ट गरिदिनु होला होइन। र गाडी चाहिँ यस्तो छ, भेनाको यो बाइक चट्ट यहाँ आमा हुनुहुन्छ, हाम्रो दिदीको सासू। अनि यहाँ चाहिँ आमाले काम गर्नुहुँदैछ, यो चाहिँ बनाउनु भएको रहेछ। यो दिदी भेनाले बनाउनु भएको पूजा कोठा अरे, दामी लाग्यो। अनि दिदी भेनाको घर चाहिँ यस्तो छ। हाम्रो भेनाजु चाहिँ यता समाचार सुन्नुहुँदैछ, तातो पानी खानुहुँदै। अनि दिदी भेनाको किचन चाहिँ यस्तो छ होइन, चट्टै। अहिले दिदी चाहिँ अनलाइन क्लास पढ्नुहुँदैछ क्यारे। दिदी क्लास लिनुहुँदैछ? ल ठिक छ दिदी, हस्। भान्जाहरू यता सुतिराख्नु भएको छ। आज के हुन्छ कसो हुन्छ भिडियोमा देखाउँछु तपाईँहरूलाई। आमा सफा गर्दै हुनुहुन्छ यतातिर। भेना समाचार सुन्नुहुँदैछ?
हजुर।
समाचार सुन्नुहुँदैछ?
हजुर हजुर।
यता लामखुट्टे लाग्न थाल्छ है भेना, गर्मी चढेछ है अब है।
ए लामखुट्टे त पड्कियो खोइ यसो।
ओहो, मकै पनि यता त ठुल्ठुलो भइसकेको छ भेना।
लामखुट्टे लाग्ने कति हो अब लागेको छ।
हो, म चाहिँ अब मेडिकलतिर जानुपर्ने हुन्छ। यहाँनिर अलिकति बाथले सताइरहेको छ होइन। म मेडिकल जान्छु, कुन मेडिकल जान्छु, चट्ट देखिहाल्नुहुन्छ। गाईघाट सुनसान छ हौ, सुनसान छ अहिले चाहिँ। अब हिँड्दै हिँड्दै जानुपर्छ म चाहिँ, चट्ट हिँड्दै हिँड्दै जाने हो। अब सिटी पायो भने सिटीमा चढ्ने, नत्र हिँड्दै हिँड्दै जाने। राजेशको घर चाहिँ यता छ, राजेशको, हाम्रो राजेश भाइको, पुष्प दाईको घर यता छ। अहिले चाहिँ म मेडिकल जाँदैछु। अब मेडिकल यहाँ सिटीवाला दाईसँग चट्ट। दाई तपाईँलाई त्रियुगा मेडिकल थाहा छ छैन? हो, त्यहाँ जाउँ एकचोटि। अनि त्यहाँ के भन्दो रहेछ ठाउँमा। अब यस्तो छ रोड हो, अब तनाव भएन। भुँडी खाली पेट हिँडेको त्यो मेडिकलमा पछारिएर भुँडी पनि दुखिसक्यो। यो कस्तो खालको बाटो थेट, पिपल बोटी त चोक होइन दाइ, मेन चोक गाईघाटको मुटु यो।
अब यस्तो छ नि अवस्था।
बनाउँछ त कहिले बनाइसक्छ क्या हो?
यो बनाउँदैन नेताहरूले, खाने मात्रै हो, एक इन्च पनि पिच गर्दैन यार यस्तो मेन सहरमा गाईघाटमा।
अन्त किन गर्छ होइन?
यो चाहिँ पिपल बोट हो, त्रियुगा जाने बाटो यताबाट हो। ए
त्यो मेडिकल जाने होइन त।
अँ त्रियुगा मेडिकल अरे। गाईघाटको गाई चोक यही हो। म चाहिँ यहाँ खाजा खान लागेको अहिले गाईघाटमा। अब यहाँ थुक्पा खानु पऱ्यो। गाईघाटको चोक, गाई चोक यही हो, चट्ट देख्न सक्नुहुन्छ है।
चाख्नु लाग्यो, केटाकेटीलाई चाहिँ भात दिनु पऱ्यो।
ल हस् दिदी, हस् हस्। घिउ हालिदिनु भएको ठिक छ दिदी, हस्। दाजुभाइ के घटना भएछ दिदी त्यसो भए?
ओ नारायणमा खस्यो अरे, अनि काकाले अहिले खाना बाह्र है भन्नुहुँदै थियो।
ठिक छ ठिक छ। ए ए ल हस् दिदी, म खाएँ त।
खाऊ है ल।
गाडी पनि अब
अब पर्खिन्छ होला नि, फोन गर न ल।
हुन्छ, ल हुन्छ, हस्।
नखानु दाल पनि लगाएर खाऊ है।
म दाल पनि लाएर खान्छु दिदी। म चाहिँ अहिले परिणा दिदीकोमा छु, चट्ट यहाँ खानु लागेँ खाना। दिदी अब म आइरहन्छु है,
भ्लग बनाइहालेको नि।
भ्लग त बनाउनु पर्ने नि। मेरो डेली भिडियो हेरिदिन्छ मेरो दिदीले, हेर्दिनँ दिदी आज।
हेर्छु त भाइको। ए किन नहेर्नु मेरो भाइको भिडियोलाई, मजाले खाऊ है।
हस् हस् नाना, हस् हुन्छ।
मन पऱ्यो।
एकदम दामी छ खाना त। अब
तातो पानी खान्छौ कि?
पर्दैन नाना, जस्तो पनि हुन्छ मलाई। हजुर
तातो पानी नभएछ तताइराखेको।
भयो भयो भयो, म चिसै खान्छु।
तरकारी पनि कस्तो भयो, पर्ल्याक पर्ल्याक पकाएँ,
सही छ सही छ
नुन चाखेको छैन मैले।
सही छ सही छ, एकदम सही छ। म तरकारीसँगै प्रायः खाना खान्छु कि, घिउ हाल्नुभयो भइहाल्यो नि, झन् घिउसँग भएपछि त।
लाइन छ अझै?
अनि भयो, यहाँ त घिउ खायो भने त गाह्रो भइहाल्छ नि पनि।
अब कहिले आउँछ?
म नाना अब आउँछु होला लगभग यो हप्ताभित्र झर्छु होला फेरि।
ए
काठमाडौँ त जान्छु यही हप्ता होइन, जान्छु। अब यहीबाट आयो भने पस्छु, दिक्तेलदेखि गयो भने उता उतै गयो फेरि, त्यस्तो हुन्छ कि गाडी कुन बाटो जान्छ थाहै हुँदैन।
ए ए यताबाट आयो भने यता पस्छ नि।
पस्छु नाना। म यहाँदेखि खोटाङ जाने गाडी चढ्नुपर्छ, यहाँदेखि गाडी चढ्छु। अब खोटाङ जाने गाडी चढेर घर जान्छु, अब उतै भेटौँला। यो चाहिँ पोखरे पोखरे हो, यहाँ सबैजना खाना खाने ठाउँ यो हो। यस्तो छ पोखरे, चट्ट त्यो हेर्दा पोखरेको ठुलो होटल यो खाना खानको लागि। म चाहिँ अहिले गाडीदेखि झरेर पनि घर जाँदैछु। अहिले चाहिँ यहाँ बोइलर बोकेको छु, अनि ब्याग बुढी बिच बाटो